इन्डियाको मान्छे गएर अमेरिकामा भाइस प्रेसिडेन्ट भइरहेछ, लन्डनमा त प्रेसिडेन्टै के अरे प्राइम मिनिस्टरै भयो इन्डियाको। अरू फिजी लगाएको अरू मुलुक त कुरै छोडिदिनुहोस्। अब हामी चाहिँ कस्तो भने इन्भेस्टमेन्ट पनि ल्याउन नसक्ने, भएको त्यहाँको स्किल मान्छे मेन पावर पनि ल्याउन नसक्ने, रिसोर्सेसहरूलाई नि welcome नगर्ने, अनि यहीँ सिन्डिकेट बनायो पोलिटिकल लिडरहरू, अरू आइदियो भने त बर्बाद हो। जान्ने मान्छे आइदियो, जानेको आइदियो भने त उनीहरूको सिन्डिकेट तोडिने भयो त। नचाहिने कुरो भयो अरे भनेर त्यहाँको ह्युमनको क्वालिटीको लाइफ इन्डेक्स हेर्नु कहाँ पुग्यो, क्वालिटी अफ लाइफ। यस कारण यसतर्फ हामी अगाडि बढ्छौँ। अब यो अर्को छ है इम्पोर्टेन्ट कुरा, एनआरएन छ नि तपाईँहरूको, एनआरएनलाई जहिले पनि यहाँ के भने भजाउने काम त भयो। एनआरएनले पढ्दाखेरि त दुःखमा त गरिरहेछन्, रेमिटेन्सले पठाएको छन्, तर उनीहरूका अधिकारको विषयमा मैले स्पष्ट भनेको छु, हामीले भनेको छौँ। के लाग्यो मलाई अहिलेसम्म भने हाम्रो देशमा भर्खर गरिबीको उस चपेटामा परेर कति विदेशीमा बाध्य भएको छन्, कति चाहिँ पढ्नका लागि गएका छन्। ओके, पढ्नका लागि गएका, कुनै कुनै जब पाएर गएका भेरी फ्यू, असाध्यै कम छ पर्सेन्ट, बाँकी बाध्यतावश गएका छन् भने कमसेकम उनीहरूलाई पनि यो देशमा राम्रै खालको welcome गर्ने वातावरण बनाउनु, इन्भेस्टमेन्ट गर्नको लागि। पोलिटिकल उसमा कार्यकारी प्रमुखमा चाहिँ जान नपाउने हामीले गर्यौँ। डुअल सिटिजन त अमेरिकामा पनि छ होइन, ब्रिटेन उसमा पनि छ, बाहिर पनि दिइरहेछ, सबै ठाउँमा दिइरहेछ। इन्डियाको मान्छे गएर अमेरिकामा भाइस प्रेसिडेन्ट भइरहेछ, लन्डनमा त प्रेसिडेन्टै के अरे प्राइम मिनिस्टरै भयो इन्डियाको। अरू फिजी लगाएको अरू मुलुक त कुरै छोडिदिनुहोस्। अब हामी चाहिँ कस्तो भने इन्भेस्टमेन्ट पनि ल्याउन नसक्ने, भएको त्यहाँको स्किल मान्छे मेन पावर पनि ल्याउन नसक्ने, रिसोर्सेसहरूलाई नि welcome नगर्ने, अनि यहीँ सिन्डिकेट बनायो पोलिटिकल लिडरहरू, अरू आइदियो भने त बर्बाद हो। जान्ने मान्छे आइदियो, जानेको आइदियो भने त उनीहरूको सिन्डिकेट तोडिने भयो त। हामीले के भन्यौँ, उहाँहरूलाई स्पेस दिने, कार्यकारी प्रमुख सुरक्षा निकायको र न्यायाधीश बाहेकमा अरू कुराहरूमा उहाँहरूलाई दिने भनेर हामीले स्पष्ट राखेको छौँ। एनआरएनको सन्दर्भमा हामीले welcome गर्नु पर्यो। उहाँका केटाकेटीहरू राष्ट्रियताको सवाल उहाँहरू धेरै चिन्तित हुनुहुन्छ, आउन खोज्नेलाई दिउँ न, अनि पछि समुन्नत भइसकेपछिको अवस्थामा त्यसपछिका कुराहरू तपाईँले एउटा बिस्तारै डेभलप गर्दै जानुपर्छ। सधैँ एउटै नीतिले अख्तियारी गर्नुपर्छ भन्ने छैन। नीति देश समुन्नत बनाउनेतर्फ अग्रसर हौँ न। नेपालीको उसमा गएर गर्नुभएको छ, उहाँ पनि दुःख पाएको छ, हामीले पाएको भन्दा दुःख पाउनु भएको छ उहाँहरू। हेर्नु, यहाँ विदेशी गयो, दङ्ग पऱ्यो, फोटो खिचेर राम्रो पठाएर हुन्छ र त्यहाँ उसको बिचको ब्रिजको फोटो पठाएर त त्यहाँ नै हो, भावना त यहीँ छ, जोडिरहेको छ उहाँहरू। र राष्ट्र निर्माणमा हामी सक्रिय साझेदारी उहाँहरूलाई बनाउँछौँ। एनआरएनको सन्दर्भमा पोलिसी यो छ। र अन्तिम हाम्रो प्रण के हो भने हामी तपाईँहरूसँग, तपाईँहरू मार्फत आम नेपाली आदरणीय जनसमुदायसँग है, दाजुभाइ दिदीबहिनीहरूसँग युवा सोच र शक्तिबाट सुशासन, समृद्धि र राष्ट्रिय गौरव र गरिबी अन्त्य गर्दै समुन्नत नेपाल निर्माण हाम्रो अभियान र सबैले यो क्रममा हामीसँग जोडिएका अन्य पार्टीहरू जस्तो अहिले राष्ट्रिय परिवर्तन पार्टी भन्ने जुन जेनजी लिडर खुट्टा गोली लगाएर काटिएको अवस्थामा छन्, राजेश पौडेल भन्नेको उसमा लगेको पार्टीहरू चाहिँ मलाई चाहिँ अहिले संरक्षक बनाउनु भएको छ। त्यो पार्टीलाई पनि हामीलाई गाइड गर्नु पर्यो। अन्य यहाँ हाम्रो मधेस तराई केन्द्रित अरू पार्टीहरूले पनि हामीलाई ओड दिनुभएको छ, उहाँहरूसँग पनि सँगै जानु पर्यो। र मैले अघि भने चितवनमा पार्टीको घोषणा राखिएको थियो, हामीले काठमाडौँमा नगरी चितवन किन गऱ्यौँ भने देश सबै ठाउँमा भने खालि काठमाडौँ मात्रै होइन, हामीले यहाँ मधेसको उसलाई पनि पहुँच हुन सक्ने गरेर चितवनमा हामीले गरेका थियौँ। कति जान सक्नुभयो, कति सक्नु भएन, कति हामीले इन्भाइट गर्न सक्यौँ, कति हामीले प्रचार गर्न सक्यौँ, त्यो हाम्रा कमजोरी होला। तर हाम्रो मनसाय के हो भने चितवनमा गर्नलाई सबैकोबाट चाहिँ आइपुग्छ। गर्नुपर्ने प्रणहरू गर्नुभएका कुराहरूलाई यहाँ पुरा बाचा पुरा गर्नुभएन, बारम्बार गर्नुभएन र यहाँका सोझा सादा जनतामाथि सधैँ नै त्यो लाग्ने कामहरू चाहिँ भयो धेरै उहाँहरूको। मेरो अनुरोध, म कोही व्यक्तिप्रति लक्षित होइन, मैले अघि भने मेरा शत्रु कोही होइन, म सबैलाई मित्र हो, तर कहाँ गरिबी मित्र हो, दलाली नचाहिने गर्नेहरू मित्र हो, के अरे शत्रु हो, गरिबी शत्रु हो।
भ्रष्टाचार शत्रु अरू गरौँ, अरू कामहरू गर्नका लागि चाहिँ हामीले मधेसमा मैले अघि भने व्यवसायदेखि लिएर कृषिको कुरादेखि लिएर यहाँको एजुकेसनको कुरादेखि लिएर मैले इन्डिकेट गरेको नारायणी मात्र कुरा होइन, यहाँ धेरै एउटा एक्सिडेन्टै एक्सिडेन्ट हुने हाइवे यतिको लामो भएको ठाउँमा एउटा तपाईँको चाहिने न्युरोको उपचार गर्ने ठाउँ थिएन। यहाँ मैले सप्तरीमा हस्पिटललाई अपग्रेड गराएँ आइजिबी हुँदा। मेरो भावना तपाईँले यो बुझ्नुहोस् कि यो ठाउँमा कुनै इन्फ्रास्ट्रक्चर पनि राम्रो बनाएको छैन, भएकालाई पनि ध्वस्त बनाइयो र अब राम्रो बनाउने कुरामा चाहिँ हामीले यसलाई सबैभन्दा बढी मधेसमा राम्रो बनाइदियौँ, तराईमा राम्रो गरिदियौँ, राम्रो गर्न सक्ने प्रचुर सम्भावना यहीँ छ, गर्न सकिन्छ। यो गर्नासाथ यसको मेसेज देशैभरि र संसारभरि जान्छ। यो कुरालाई चाहिँ हामीले गरेर यहाँबाट आज वीरगञ्जबाट तपाईँहरू सबैबाट मेरो अनुरोध छ, सानातिना कुराहरू कहीँ त्यस्ता मतभेद, कहीँ आइडियोलोजी मेरो यस्तो भन्नुभन्दा पनि यो देश बनाउनका लागि सबैका प्रयास, सबैका भावना छन्। यसलाई चाहिँ हामी मिलेर अगाडि बढ्न म तयार छु। जस्तो सुकै कठिन परिस्थिति पनि यो देश र राष्ट्र जनताका लागि म लडाइँ म तयार छु। मैले त्यो कुर्बानी गर्नु पनि पछि नपरेको मान्छे हुँ। मैले यो भनिरहनु पर्ने विषय त होइन, तर तपाईँहरू मार्फत नबुझेका नसुनेका युवा जगत पनि होला, युवा जगतहरूलाई पनि तपाईँले पुर्याइदिनुहोस् र यो देश भाँड भैलोको राजनीति गर्ने होइन, अराजनीतिक राजनीति गर्ने होइन, राजनीति गर्ने राम्रो खालको संस्कार निर्माण गरेर संस्कार बनाएर जानुपर्ने हो। तर गालीको मात्र ब्लेम गेम हो, अर्कालाई गाली गरेर आफू राम्रो बनेर पनि हुन्न। त्यो त आफूले गरेर देखाएको हुनु पर्यो, ट्र्याक रेकर्ड हुनु पर्यो, हिजो राम्रो गरेको हुनु पर्यो, तपाईँले सम्मान गर्नलाई पनि सम्मानित व्यक्तित्व हुनु पर्यो, अनि मात्र तपाईँले हामीले सम्मान गर्न सकिन्छ। यो कुरा बुझाउनु पर्यो। यिनी।